जस्तो केपी शर्मा ओली 14 वर्ष जेल बस्यो, सजाय त्यो भयो, 4 वर्ष गोलघर बस्यो। त्यसैले त्यो यातना पाएका आधारमा त्यसलाई यो व्यवस्थाको र केही न केही देश र जनताको माया छ। अब पुष्पकमल दाहालसँग मैले सँगसँगै काम गरेँ, अब ऊ न एक रात बस्यो न एक थप्पड खायो, ऊ जस्तो डरपोकै कोही पनि भएन। त्यसैले मैले चाहिँ उसलाई यो कहिले बिरालो चरित्रको मान्छे हो भन्छु, किनभने उसका हरेक कामहरूमा त सबै बसेर नीतिगत कामहरूमा नीतिगत कुराहरूमा पनि काम गरेको मान्छे, तसर्थ उसका चाहिँ व्यवहारहरू उसका चरित्रहरू कहिले न जनताको पक्षमा भयो, न कार्यकर्ताको पक्षमा भयो, न देशको पक्षमा भयो। लु कुनै पनि कार्य हो भने हेरौँ त, घाइते कहाँ गए, अपाङ्ग कहाँ गए, हिजो उसले त्यो जग्गा चाहिँ भूमिका धुँदा बसेर चाहिँ भात खाएको कहाँ गए। अब हामीले त जनयुद्धमा गएर के भन्नु भन्दा पानी खान दिने, एक छाक भात खान दिने, एक रात बस्न दिने, तिनीहरूको पनि जनयुद्धमा सबैभन्दा ठुलो भूमिका छ है भनेर चाहिँ लेखियो। अब अहिले त्यो लेखेको कुराहरूलाई सम्झाइदियो भने अब यो कहाँ लेखेको हो र अब भन्ने कुराहरू आउँछ। त्यसै कारणले चाहिँ जिम्मेवारीबाट पन्सिसकेपछि, स्वार्थमा लिप्त भइसकेपछि कुनै पनि चिज प्राप्त हुँदैन, प्राप्त भएको चिज पनि राम्रोसँगले चाहिँ टिक्दैन। त्यस कारणले चाहिँ केपी ओली मलाई मन पर्ने र नपर्ने सवालै भएन, मेरो त अब आफ्नो पार्टीको श्रद्धेय अध्यक्ष, तर जसले यो देशमा चाहिँ लगानी लगायो त्यसको चाहिँ स्वस्थ मूल्याङ्कन हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता। 17,000 मानिसहरूलाई न्याय चाहिँ खोइ त।